नमस्ते, एभिन्युज टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तु फेङसुई तथा डाउजिङ विज्ञ माधव मोहन जोशीको न्यानो अभिवादन र यहाँहरू सबैलाई वास्तु विज्ञानमा स्वागत छ। दर्शकवृन्द, आज हामी बैठक कोठा यानि कि लिभिङ रुमको विषयमा हामी छलफल गर्न गइरहेछौँ। आजको एपिसोड पनि यो टिल्टेड यानि कि छर्के परेको जग्गा अथवा छर्के परेको घर सम्बन्धी हामी चर्चा गरिरहेछौँ। छर्के परेको घर अथवा जग्गामा हामीले जुन बनाएको घर हो त्यो घरमा लिभिङ रुम यानि कि बैठक कोठा कहाँ कहाँ हुनुपर्छ र कस्तो हुनुपर्छ भन्ने विषयमा हामी आज विस्तृत जानकारी दिन गइरहेछौँ। हामीले यो टिल्टेड चाहिँ जग्गा अथवा घरको विषयमा कुरा गर्नु पर्दाखेरि मैले विगतको एपिसोडमा पनि यही कुरा मैले दोहोऱ्याएको थिएँ कि टिल्टेड भनेको कस्तोलाई भन्ने त भनेर भन्दाखेरि जुन घर अथवा जुन घरको चाहिँ नि कुनामा तपाईँको उत्तर परेको छ, उत्तर परेको भन्ने मतलब 337.5 डिग्रीदेखि लिएर 22.5 डिग्रीको बिचमा पर्ने भागलाई हामीले उत्तर यानि कि नर्थ मान्दछौँ भने 22.5 डिग्रीदेखि लिएर 67.5 डिग्रीमा पर्ने भागलाई हामी नर्थ इस्ट यानि कि ईशान कोण भनेर भन्दछौँ भनेदेखि 67.5 डिग्रीदेखि लिएर 112.5 डिग्रीलाई हामी इस्ट मानेर भनेको मतलब यदि नर्थ चाहिँ तपाईँको 22.5 डिग्रीसम्म छ भनेदेखि त्योभन्दा अर्को 45 डिग्री चाहिँ तपाईँको नर्थ इस्ट भयो, त्योभन्दा अर्को 45 डिग्री पछि चाहिँ तपाईँको इस्ट हुने भयो, त्योभन्दा 45 डिग्री पछिको आउनलाई हामी साउथ इस्ट यसरी मानेर हामीले घर अथवा जग्गालाई आठवटा भागमा हामीले विभाजन गरेका छौँ। आठवटा भाग मतलब भनेको मतलब नर्थ भयो, नर्थ इस्ट भयो, साउथ इस्ट भयो, इस्ट भयो, सरी नर्थ भयो, नर्थ इस्ट भयो, इस्ट भयो, साउथ इस्ट भयो, त्यसपछि आएर तपाईँको साउथ भयो, त्यसपछि आएर साउथ वेस्ट, त्यसपछि वेस्ट, यसरी नर्थ वेस्ट गरिकन आठवटा डिरेक्सनमा हामीले डिभाइड गरेका थियौँ। यसरी डिभाइड गर्दाखेरि अब त्यही अनुसारकै हामीले यहाँ मार्क्सहरू पनि हामीले त्यही अनुसार हामीले यहाँ विभाजन गरेका छौँ। जसरी लिभिङ रुमको लागि नर्थ इस्ट यानि कि ईशान कोण सबभन्दा राम्रो ठाउँ हो र यदि नर्थ इस्टमा हामीले लिभिङ रुम बनायौँ भनेदेखि त्यो रुममा बसेर हामीले छलफल गर्दाखेरि, डिस्कसहरू गर्दाखेरि एकदमै राम्रो रिजल्ट चाहिँ नि आउँछ। यसको भनाइ मतलब नर्थ इस्टमा बस्न साथै सबै कुरा हुने भनेको कुरा चाहिँ नि होइन। त्यो घरको आठवटा डिरेक्सन मध्येमा सबभन्दा राम्रो बेस्ट रिजल्ट आउने भनेको नर्थ इस्टको कर्नरमा हो। यदि नर्थ इस्टमा यदि तपाईँको स्टेप डाउन, आजभोलि लिभिङ रुम चाहिँ एउटा स्टेप डाउन गर्ने चाहिँ चलन आइराखेको छ, यस सन्दर्भमा कुरा गर्नु पर्यो भनेदेखि यदि नर्थ इस्टमा तपाईँको स्टेप डाउन गर्नुभयो भनेदेखि त्यसमा एडिसनल तपाईँले 10 पाउनुहुन्छ। नर्थ इस्टमा हाम्रो जुन यो 10मा त 10 त छँदैछ, त्यसको अलावा हामीले बोनस पनि अर्को 10 मार्क्स हामी पाउँछौँ। त्यसकारण नर्थ इस्टमा स्टेप डाउन गरेर लिभिङ रुम बनायो भने सबभन्दा बेस्ट भयो। र त्यसमा अब सेटिङ पनि कसरी गर्दा बेस्ट हुन्छ त भनेर भन्दाखेरि साउथको वालमा अनि त्यसपछि आएर तपाईँको वेस्टको वालमा बढी चाहिँ बढी हामीले चाहिँ कुर्सीहरू राख्ने अथवा हेभी दराजहरू राख्ने बेटर हुन्छ र इस्ट र नर्थको वालमा चाहिँ नि कमसे कम मात्रै हामीले चाहिँ नि सोफा सेटहरू राख्नु हुँदैन भन्ने कुरा होइन, राख्न सकिन्छ, तर साउथ र वेस्टको चाहिँ नि अब कमसँग चाहिँ हामी कम्पेयर गर्दाखेरि नर्थ र इस्टमा अलि कम सोफा सेट राख्ने र त्यसमा पनि त्यो लिभिङ रुमको नर्थ इस्टको कर्नरमा अलिक खाली नै राख्ने र नर्थ इस्टको कर्नरमा, लिभिङ रुमकै नर्थ इस्टको कर्नरमा यदि सानो एउटा हामीले वाटर फाउन्टेन अथवा पानीको झरना अथवा पानीको निरन्तर बहाव हुने यस्तो कुनै पनि एउटा राख्नुभयो भनेदेखि अझै सुनमाथि सुगन्ध हुन्छ। र अब त्यहाँ पनि सेटिङ कसरी गर्ने भनेदेखि हाउस ओनर।
अथवा घरको मूल व्यक्ति अथवा घरको व्यक्तिहरू अरूसित कुरा गर्नु पर्यो भने हाउस ओनरले जहिले पनि साउथतिर बसेर नर्थतिर फर्केर कुरा गर्नु पायो भनेदेखि अझ बेस हुन्छ। कोही कोही मान्छेहरू यस्ता हुन्छ कि तपाईँको साह्रै अप्ठ्यारा मान्छेहरू पनि आउन सक्छन्, अप्ठ्यारो अप्ठ्यारो कुरा गर्नेहरू पनि मान्छेहरू आउँछन् भनेदेखि तिनीहरूलाई पर्टिकुलरली नर्थको चाहिँ कुर्सीमा राखेर उसलाई साउथ फेसिङ गराएर हामीले नर्थ फेसिङ गर्नु सक्यौँ भनेदेखि उसले धेरै बोल्न सक्दैन। हामीले नर्थ फेसिङ गरेर कुरा गर्न पायौँ भनेदेखि हामीसँग पुरा इनर्जी चाहिँ पाउँछौँ। हामीले नर्थ फेसिङ गऱ्यो भनेदेखि जुन हाम्रो जियो म्याग्नेटिक इनर्जी भन्ने हुन्छ, चुम्बकीय ऊर्जा हो, भूचुम्बकीय ऊर्जा, त्यो हामीले ग्रहण गर्दै हामीले बोल्न पायो भनेदेखि हाम्रो सेल्समा भएको जति पनि आइरन कन्टेन्टहरू उनीहरू सबै चाहिँ के हुन्छ भनेदेखि एकदम एक्टिभ हुन्छ, जसले गर्दाखेरि हाम्रो मन हाम्रो एकदम चैतन्य हुन्छ, हामीले राम्रो कुरा गर्न सकिन्छ र हामीसँग कन्भिन्सिङ पावर चाहिँ नि बढी हुन्छ। त्यसकारण त्यही अनुसार आउने आगन्तुकलाई चाहिँ नि त्यही अनुसार व्यवस्थित गर्नु पायो भनेदेखि बेटर हुन्छ। र लिभिङ रुममा भर्सक यसरी पानीको भाग अलि बढी राखेर त्यहाँभित्र ग्रिन प्लान्टहरू पनि अलि बेसी राख्न पायो भनेदेखि अझै राम्रो हुन्छ। आजभोलि घरमा हामी भिजिट गर्न जाँदाखेरि प्राय के भेटिन्छ भनेदेखि ड्राई चाहिँ नि यो फुलहरू राख्ने चलन छ। यो प्राय विदेशमा चाहिँ नि यस्तो धेरै नै चलन छ। तर वास्तुले के मान्दैन भनेदेखि यो ड्राई फुडहरू, ड्राई चाहिँ यो चाहिँ यो फुलहरू अथवा त्यसको चाहिँ अब हाँगा बिङ्गा चाहिँ अब त्यो ड्राई जस्तो चाहिँ देख्ने त्यस्तो राख्ने हुन्छ, त्यो वास्तुले चाहिँ नि मान्दैन। ड्राई भनेको चिज चाहिँ नि हाम्रो दिमागको लागि चाहिँ नि नेगेटिभ हो। त्यहाँ जति हामीले हराभरा हामीले बनाउन पायौँ त्यति हामी माइन्ड हामी फ्रेस हुन्छौँ। विदेशमा के गर्छ भनेदेखि त्यस्तो ड्राई चाहिँ यस्तो फुलहरू राख्दाखेरि त्यसमा एकदम राम्रो सेन्टहरू राखेको हुन्छ, जसले गर्दाखेरि त्यो चाहिँ नि जुन त्यसको सेन्ट हो त्यो सेन्टले गर्दाखेरि हामीलाई आनन्द आउने हो। तर हामी कहाँ त्यो पुरा पनि गर्दैनौँ। त्यो चाहिँ नि अब यो ड्राई फुलहरू मात्रै राखेर त्यसमा स्मेलको लागि त्यस्तो वास्ता पनि हामीले गरेका चाहिँ नि हुँदैनौँ। त्यसकारण यी कुराहरू वास्तु अनुसार चाहिँ नि नकारात्मक हो। अनि लिभिङ रुममा तपाईँले कुनै पनि मिररहरू पनि राख्न चाहिँ नि सकिन्छ, तर मिररलाई चाहिँ नि घरको ओनरलाई चाहिँ नि आफूले चाहिँ नि यो ठ्याक्क अगाडि चाहिँ नि ऐना आउनु चाहिँ नि हुँदैन, जसले गर्दाखेरि तपाईँको माइन्ड चाहिँ नि डिस्ट्र्याक्ट हुन्छ वा डिस्टर्ब हुन्छ, जसले गर्दाखेरि तपाईँले जुन सोच्नुपर्ने कुरा हो कुराहरू अन्यत्र चाहिँ नि जान चाहिँ नि सक्छन्। यदि तपाईँको लिभिङ रुम अलि सानो छ भनेदेखि त्यसलाई हामी ठुलो बनाउनुको लागि चाहिँ नि तपाईँको नर्थतिर अथवा इस्टतिर तपाईँले धेरै ऐनाहरू पनि राख्न चाहिँ नि सकिन्छ। र हामीले प्लान्टहरू राख्दाखेरि सकेसम्म बढी से बढी चाहिँ नि लिफ यानि कि पात हुने, हरियो पात हुने धेरै चाहिँ धेरै हामीले प्रयोग गर्न चाहिँ नि सकिन्छ। यदि त्यहाँ तपाईँहरूको फोटो राख्न मन लाग्यो भने फोटोहरू पनि राख्न सकिन्छ, तर दक्षिणको भित्तामा जीवित कसैको पनि फोटोहरू राख्नु हुँदैन, किनभने दक्षिण भनेको पितृको स्थान भएको हुनाले हाम्रो जीवित व्यक्तिहरूको फोटो राख्यो भनेदेखि के चाहिँ नि अब भनाइ छ भनेदेखि हाम्रो आयु क्षीण हुन्छ अरे। त्यसकारण दक्षिणमा राख्नु छ भनेदेखि दिवंगत भइसकेको, मृत्यु भइसकेको व्यक्तिहरूको फोटोहरू मात्रै दक्षिणमा राख्न मिल्छ। हाम्रो जीवित व्यक्तिहरूको फोटोहरू भनेको तपाईँको पूर्व पनि राख्नुहुन्छ, पश्चिम पनि राख्न सकिन्छ र उत्तर पनि राख्न चाहिँ सकिन्छ। कुनै कुनै फोटोहरू चाहिँ नि अब मा के हुन्छ भनेदेखि जीवित व्यक्ति पनि हुनसक्छ, त्यहाँ मृत्यु भइसकेको अथवा दिवंगत भइसकेको पनि त्यहाँ चाहिँ अब मिक्स चाहिँ फोटोहरू हुनसक्छ। त्यस्तो फोटोहरू भयो भनेदेखि सकेसम्म वेस्टको वालमा राख्ने चाहिँ नि राम्रो हुन्छ। र फ्यामिलीको पिक्चरहरू छ भने फ्यामिलीको पिक्चरहरू पनि हामीले चाहिँ वेस्टमै राख्ने चाहिँ सबभन्दा राम्रो हुन्छ भनेदेखि पूर्वमा आफूले आदर गर्नुपर्ने, जस्तै हाम्रा चाहिँ नि अब यो बुवा भयो, आफूले आफूभन्दा सिनियरहरूको फोटोहरू उहाँहरूको चाहिँ पूर्वमा राख्ने राम्रो हुन्छ भनेदेखि गुरुको फोटोहरू चाहिँ नि दक्षिणमा उत्तरको भित्तामा राखेर दक्षिण फर्काएर राख्नुभयो भने त्यो चाहिँ नि राम्रो हुन्छ। त्यसमा अनि कलरको विषयमा पनि कुरा गर्नु पर्यो भनेदेखि लिभिङ रुम यदि तपाईँले उत्तर पूर्वमै राख्नु भएको छ, नर्थ इस्टमै राख्नु भएको छ भनेदेखि त्यो ठाउँमा चाहिँ नि सबभन्दा राम्रो कलर भनेको व्हाइट हो। व्हाइट भनेको जुनसुकै रुममा पनि राख्न सकिने हो। त्यसपछि आएर अर्को बेस्ट कलर भनेको के हो भनेदेखि तपाईँको क्रिम कलर अथवा येलो कलर, येलो क्रिम यस्तो चाहिँ नि कलर हामीले कहाँ राख्न सकिन्छ भनेदेखि हामी नर्थ इस्टको लिभिङ रुममा राख्न सकिन्छ। यदि क्रिम राख्न सक्नु भएन भनेदेखि लाइट ब्लू पनि हामीले चाहिँ नि राख्न सकिन्छ, तर डार्क ब्लू चाहिँ नि हुँदैन, एकदम लाइट व्हाइट कलरमा अलिअलि चाहिँ नि यो करिब 5-10% जति मात्रै ब्लू कलर मिक्स गरेर राख्नुभयो भनेदेखि त्यसको साइनिङले पनि हामीलाई चाहिँ नि पिस दिन्छ। त्यसकारण त्यहाँ कलरमा चाहिँ नि तपाईँको क्रिम राख्न सकिन्छ, येलो राख्न सकिन्छ, तर सबै लाइट। त्यस्तै गरिकन तपाईँको चाहिँ लाइट ब्लू राख्न सकिन्छ, व्हाइट कलरको हामीले राख्न चाहिँ नि सकिन्छ। त्यसैले नर्थ इस्टमा यदि तपाईँको लिभिङ रुम छ भनेदेखि त्यहाँ स्टेप डाउन गर्न सक्ने भयो र यी कलरहरू राख्न सक्ने भयो, सेटिङहरू पनि र फोटोहरू पनि, वाटर यो चाहिँ नि अब वाटर एलिमेन्टहरू पनि राख्न सक्ने भएको साथसाथै लिभिङ रुममा हामीले एक्वेरियम पनि राख्न सकिन्छ। एक्वेरियमको लागि हामीले नर्थमा पनि राख्न सकिन्छ, नर्थ इस्टमा पनि राख्न सकिन्छ, इस्टमा पनि राख्न सकिन्छ, वेस्टमा पनि राख्न सकिन्छ। तर साउथ वेस्ट, साउथ र साउथ इस्टमा यो दक्षिणको भागमा सकभर नराख्नु भए चाहिँ नि बेस हुन्छ। र यदि तपाईँ त्यहाँ एक्वेरियम राख्नुहुन्छ भनेदेखि त्यसमा चाहिँ नि बबल्सहरू आउने गरिकन पानीहरू त्यहाँ फिल्टर हुने र बबल्सहरू पनि आउने भयो भनेदेखि सबभन्दा राम्रो हुन्छ। त्यसको साथसाथै त्यहाँ माछाको गणना गरेर राख्नुभयो भने अझ बेस हुन्छ। सकभर माछाहरू राख्दाखेरि सानसानै माछाहरू राख्नुभयो भने बेस हुन्छ, किनभने उनीहरू ग्रो भएर आउँदाखेरि उनीहरू ठुल्ठुलो हुन्छ। र माछाहरूमा राख्नेमा सबभन्दा बेस्ट भनेको गोल्ड फिस। प्रायः जसो गरेर घरमा जाँदाखेरि यो एक्वेरियममा चाहिँ एकदम मिक्स चाहिँ राखिराखेको हुन्छ, कुनै फाइटरहरू राखिराखेको हुन्छ, कहीँ के के राखिराखेको हुन्छ, तर फाइटरहरू भर्सक राख्नु हुँदैन। The best भनेको गोल्ड फिस नै हो। 8वटा गोल्ड फिस र एउटा सकर। सकर भनेको फोहोर खाने, त्यो फोहोर खाने त्यो कालो चाहिँ नि त्यसलाई सकर भनेर भन्छ, त्यसलाई स्विपर पनि भन्छ, त्यसले फोहोरहरू सबै खाने भएको हुनाले। यो कालो स्विपर भनेको त्यसलाई हामी शनि भनेर हामी मान्दछौँ है। त्यसैले 8वटा प्लस शनि गरेर जम्मा 9वटा हामी माछा राख्छौँ होइन। तपाईँको अब यो के भनिन्छ एक्वेरियम चाहिँ नि अब धेरै ठुलो छ भनेदेखि त्यसलाई जस्ट मल्टिप्लाई 2ले मल्टिप्लाई गर्ने, यानि कि 9को 18वटा राख्न सकिन्छ। 18वटामा 16वटा गोल्डफिस र 2वटा सकर पनि राख्न सकिन्छ। तर हामीले कुनै पनि अब माछा पाल्ने हो अथवा एक्वेरियम राख्ने हो भने सकभर उनीहरूलाई प्रशस्त खेल्न सक्ने, उनीहरूलाई प्रशस्त उनीहरूलाई चाहिँ डुल्न सक्ने हिसाबले ठुलो एक्वेरियम राख्नुपर्छ। सानो सानो एक्वेरियम राख्दाखेरि प्रब्लम के हुन्छ त भनेर भन्दाखेरि उनीहरूलाई जसरी समुद्रमा अथवा खोलामा, पोनमा, पोखरीमा उनीहरू जसरी आरामले नाच्न सक्ने, आरामले डुल्न सक्ने हुन्छ, हाम्रो सानो उसमा चाहिँ राख्दाखेरि उनीहरूलाई त्यति राम्रो चाहिँ नि घुम्न चाहिँ पाउँदैन र माछाले श्राप पनि दिन सक्छ। हामीलाई चाहिँ यस्तो चाहिँ चल्नै नसक्ने ठाउँमा, चल्नै नभ्याउने ठाउँमा, यस्तो ठाउँमा सानो ठाउँमा राख्यो, तिमीहरूको पनि त्यस्तै होस् भन्ने हिसाबले उनीहरूले चाहिँ नि हामीलाई चाहिँ नि श्राप पनि दिन सक्छ। त्यसकारण त्यसले गर्दाखेरि माछा राख्नु राम्रो हो, हाम्रो हरेक हिसाबले चाहिँ राम्रो हो, तर त्यसलाई एकदमै राम्रो स्पेस दिएर एकदम सफा गरेर बिचमा चाहिँ नि त्यहाँ चाहिँ नि यो बबल्सहरू आउने, जति धेरै बबल्स आएको चाहिँ नि भयो त्यति घरलाई पनि राम्रो हुन्छ। त्यो बबल्सले पनि एउटा चाहिँ स्पेसल इनर्जी दिन्छ, जुन इनर्जी सूर्य बिहान सूर्य भर्खर उदाउँदाखेरि त्यो चाहिँ नि यो किरणमा इन्फ्रारेड भन्ने चाहिँ नि एउटा भेरी गुड इनर्जी चाहिँ हामीले चाहिँ प्राप्त चाहिँ गर्छौँ। त्यो बबल्सले पनि त्यही अनुसारको चाहिँ इनर्जीहरू प्रड्युस गर्न चाहिँ सक्छ। केले? त्यो बबल्सले, जुन हामी फोका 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 जस्तो आउने हुन्छ नि, it's very good, यो सबभन्दा राम्रो इनर्जी हो त्यो। त्यसैले एक्वेरियम हामीले राख्न सक्ने भयो र त्यसमा चाहिँ नि सकेसम्म 9को मल्टिपल राख्ने र एक्वेरियम धेरै ठुलो होस्, सफा होस्। त्यसको साथसाथै अब अर्को लाइटिङहरू पनि अब हामीले प्रशस्त राख्न सकिन्छ। लाइटिङको लागि चाहिँ नर्थ इस्टको कर्नरै मात्र धेरै लाइटहरू चाहिँ नराख्नु होला, सकेसम्म साउथतिर वेस्टतिर बढी चाहिँ बढी लाइट चाहिँ राख्नुभयो भनेदेखि बेस हुन्छ।
हामी कुरा गर्दै थियौँ लिभिङ रुम यानि कि बैठक कोठाको विषयमा र बैठक कोठा हामीले उत्तर पूर्वको रुममा हामीले लिभिङ रुम राख्दाखेरि 10मा 10 पाउने र त्यसमा स्टेप डाउन भयो भनेदेखि अझ बेटर हुन्छ भन्ने यहाँहरूसँग कुरा गरिरहेको छु। अब नर्थ इस्टमा यानि कि ईशान कोणमा यदि तपाईँको लिभिङ रुम राख्नु सक्नु भएन भनेदेखि इस्टमा पनि हामीले चाहिँ यो लिभिङ रुम राख्न सकिन्छ। इस्टमा लिभिङ रुम राख्दाखेरि 10मा 9 हामी पाउँछौँ र इस्टमा पनि हामी स्टेप डाउन गर्न सकिन्छ, किनभनेदेखि नर्थ इस्ट भनेको हेल्थ इनर्जी र वेल्थ इनर्जी आउने भएको हुनाले त्यहाँ स्टेप डाउन गऱ्यो भने हेल्थ इनर्जी वेल्थ इनर्जी दुइटै चाहिँ नि धेरै पाउने भयो। इस्टमा हामीले स्टेप डाउन गर्दाखेरि चाहिँ नि विशेष गरिकन हेल्थ इनर्जी चाहिँ नि एक्स्ट्रा आउने भएको हुनाले यो पनि 10मा चाहिँ नि 9 छ। अब इस्टमा हामीले लिभिङ रुम बनायो भने पनि त्यहाँ पनि हामीले अब स्टेप डाउन त गर्न सकिहाल्यो। एक स्टेप डाउन भनेको अलिक खाल्डो जस्तो बनाउने, अनि त्यहाँ पनि अब सेटिङको हिसाबले चाहिँ नि अहिले हामीले भने जस्तै नै यो वा यो चाहिँ नि अब सोफा सेटहरू सिटिङहरू भर्सक चाहिँ नि दक्षिणतिर अथवा पश्चिमतिर यानि कि साउथ अथवा वेस्टतिर बढी से बढी चाहिँ नि हामीले दराजहरू अथवा चाहिँ यो सोकेसहरू अथवा तपाईँको यो सोफा सेटहरू हामीले चाहिँ नि राख्ने र उत्तर र पूर्वतिर अलिक कम चाहिँ नि राख्ने र त्यहाँ पनि उत्तर पूर्वमा अलिक खाली नै छोड्ने। यदि पूर्वको रुममा हामीले लिभिङ रुम बनाउने हो भने त्यो पूर्वकै कोठाको पनि उत्तर पूर्वको कुनामा यानि कि जसरी अब यो चाहिँ तपाईँको इस्टको ऊ छ भनेदेखि यसको लागि नर्थ इस्ट भनेको कहाँ हुने भयो भनेदेखि अब हाम्रो यो ठाउँमा हुने भयो। त्यसकारण यो ठाउँमा सकभर चाहिँ नि हेभी चाहिँ नराख्ने। अब यहाँ यही हामीले एक्वेरियम राख्नु पर्यो भनेदेखि यहाँ पनि east, north east, north west यो चारवटा ठाउँमा हामीले चाहिँ राख्न चाहिँ सक्ने भयौँ। तर यो ठाउँमा अब फोटोहरू त अहिले मैले जसरी भनेका थिएँ एक्ज्याक्टली त्यसरी नै राख्न सकिन्छ। यहाँ पनि ग्रिन प्लान्टहरू राख्न चाहिँ सकिन्छ। तर कलरको विषयमा चाहिँ नि यो ठाउँमा चाहिँ तपाईँको यो ब्लू कलर राख्नु चाहिँ नि हुँदैन। यो सूर्य उदाउने स्थान भएको हुनाले यहाँ चाहिँ नि पिङ्क कलर सबभन्दा चाहिँ नि राम्रो हुन्छ, एकदम लाइट पिङ्क हुन्छ। त्यस्तै गरिकन तपाईँको यो व्हाइट कलर चाहिँ नि राख्न सकिन्छ। त्यस्तै गरिकन त्यहाँ चाहिँ नि तपाईँको यो रोजी कलर टाइपको चाहिँ नि हामीले कलर राख्न सकिन्छ। यहाँ ग्रिन पनि अलि हल्का हल्का ग्रिनहरू पनि केही केही राख्नु भए पनि चाहिँ नि हुन्छ कलरको लागि। तर यो ठाउँमा चाहिँ नि सकभर हामीले चाहिँ नि ब्लू कलर चाहिँ नि नराख्ने। अब त्यस्तै गरिकन अब नर्थमा हामीले लिभिङ रुम बनायो भने त्यहाँ चाहिँ नि 10मा 8 छ। यो ठाउँमा पनि हामीले स्टेप डाउन गर्न सकिन्छ र जसरी उत्तर पूर्व र पूर्वको विषयमा हामीले लिभिङ रुमको कुरा गऱ्यौँ, ठिक उत्तरमा पनि हामीले स्टेप डाउन गर्न सक्नुको साथसाथै यहाँ पनि त्यसैको नर्थ इस्टको कर्नरमा हामीले यो फाउन्टेनहरू राख्न सकिन्छ, यानि कि पानी चलिराख्ने त्यस्तो चाहिँ राख्न सकिन्छ। र यहाँ पनि हामीले ग्रिन प्लान्टहरू राख्न चाहिँ सकिन्छ। सेटिङको विषयमा सबै एउटै हो, तर यहाँ कलर कस्तो राख्न जरुरी छ त भनेर भन्दाखेरि यो ठाउँमा तपाईँको ब्लू कलर पनि लाइट ब्लू, डार्क ब्लू त होइन, लाइट ब्लू राख्न सकिन्छ। लाइट ब्लू भन्ने मतलब व्हाइट कलरमा करिब 10% जति मात्रै ब्लुइस चाहिँ निकाल्ने, ताकि हेर्दाखेरि व्हाइट जस्तो हो तर साइनिङ चाहिँ त्यसको ब्लुइस चाहिँ आउने, त्यसरी राख्न सकिन्छ भनेदेखि अर्को लाइट ग्रिन पनि हामीले यहाँ राख्न सकिन्छ। लाइट ग्रिन भनेको मतलब पनि के हो भनेदेखि टोटल्ली ग्रिन नगरिकन व्हाइटमा जहिले पनि व्हाइटसँग मिक्स गर्नुभयो भने हुन्छ। व्हाइटमा करिब 10% जति चाहिँ नि तपाईँको ग्रिन कलर मिक्स गरेर राख्नुभयो भने हेर्दाखेरि व्हाइट हुन्छ तर यसको साइनिङ चाहिँ तपाईँको ग्रिन चाहिँ आइरहेको छ। यो अवस्थामा त्यो कोठामा बस्ने मान्छेको ऊर्जाहरू चाहिँ नि प्रशस्त चाहिँ नि हामीले चाहिँ नि लिन चाहिँ नि पाउँदछौँ। त्यसैले नर्थ इस्टमा, इस्टमा र नर्थमा यो तिनवटा ठाउँमा हामीले खाल्डो चाहिँ नि बनाउन चाहिँ नि सकिन्छ। अब एवं प्रकारले हामीले वेस्टमा पनि हामीले चाहिँ नि यो लिभिङ रुम राख्न सकिन्छ। तर वेस्टमा तपाईँको लिभिङ रुम राख्ने हो भनेदेखि अब यहाँ चाहिँ नि स्टेप डाउन गर्नु हुँदैन। स्टेप डाउन भनेको खालि यो तिनवटा मात्रै, नर्थ इस्ट, इस्ट, नर्थ इस्टमा यो तिनवटा सेक्सनमा मात्रै राख्न सकिन्छ।
र वेस्टको लागि अब हामी कलर गर्ने हो भनेदेखि यो ठाउँमा पनि तपाईँको ब्लू कलर पनि हुन्छ, व्हाइट कलर पनि हुन्छ। व्हाइट त सबै ठाउँमै हामीले चाहिँ व्हाइट कलर गर्नुभए पनि केही आपत्ति छैन लिभिङ रुमको लागि, त्यसकारण व्हाइट त भइहाल्यो। त्यसको साथसाथै लाइट ब्लू गर्न सकिन्छ। त्यस्तै गरिकन यहाँ चाहिँ नि अलिअलि हामी चाहिँ नि यो एस कलर पनि बनाउन सकिन्छ, यानि कि अफ व्हाइट पनि बनाउन सकिन्छ। अनि यो ठाउँमा अहिले हामीले जुन कुरा भनेका थियौँ यो के अरे एक्वेरियमहरू यिनीहरू त राख्न सक्ने चाहिँ भइहाल्यो। त्यसपछि आएर नर्थ वेस्टमा पनि हामीले चाहिँ यो लिभिङ रुम चाहिँ राख्न सकिन्छ। नर्थ वेस्टमा राख्ने हो भने त्यहाँ पनि अफ व्हाइट, त्यस्तै गरिकन यहाँ चाहिँ कलर चाहिँ यहाँ पनि ग्रिन पनि लाइट ग्रिनहरू राख्न सकिन्छ। र त्यसमध्येमा सबभन्दा खराब कहाँ छ त भनेर भन्दाखेरि तपाईँको साउथ वेस्ट र तपाईँको साउथमा, साउथ वेस्ट र साउथमा चाहिँ नि हामीले सकभर लिभिङ रुम राख्नु हुँदैन। साउथ इस्ट, साउथ र साउथ वेस्ट यो ठाउँमा हामीले चाहिँ नि हामीले लिभिङ रुम बनाउनु भयो भनेदेखि आउने गेस्टहरू विशेष गरिकन साउथ वेस्ट र साउथमा त्यहाँ गेस्ट रुम हामीले यो लिभिङ रुम बनाउनु भयो भनेदेखि आउने चाहिँ नि गेस्ट लामो समय बसेर जान्छ, त्यहीँ बसेर आनन्दले राख्ने हुनसक्छ। जसले गर्दाखेरि जति धेरै बेर बस्यो हाउसवाइफलाई गाह्रो हुन्छ, किनभने चिया खुवाउनु पर्यो, विभिन्न अब सत्कारहरू गर्नु पर्यो, जसले गर्दाखेरि हाउसवाइफलाई चाहिँ प्रब्लम हुनसक्छ। त्यस कारणले गर्दाखेरि साउथ वेस्ट र साउथमा हामीले लिभिङ रुम राख्नु हुँदैन र यो ठाउँमा स्टेप डाउन त गर्नै हुँदैन, किनभनेदेखि यदि यहाँ स्टेप डाउन गर्नुभयो भनेदेखि सबै इनर्जी गएर साउथ वेस्टमा जान्छ, जसले गर्दाखेरि अरू रुमहरूमा चाहिँ नि त्यसको चाहिँ नि यो इनर्जीको डिफिसियन्सी हुनसक्छ। त्यसकारण साउथ वेस्ट साउथमा राख्नु मिल्दैन। र त्यसपछि आएर तपाईँको साउथ र साउथ वेस्टमा भर्सक त्यहाँ पानीको उनीहरू पनि कम मात्रै युज गर्नुभएको चाहिँ नि हुन्छ भनेदेखि साउथ इस्टमा लिभिङ रुम राख्यो भनेदेखि त्यहाँ डिस्कस हुँदाखेरि अलिक बढी हट डिस्कसनहरू पनि हुन सक्ने भएको हुनाले साउथ इस्टमा राख्नु हुँदैन। साउथ इस्ट भनेको अग्निको स्थान भएको हुनाले सानो कुरामै त्यहाँ छिटो चाहिँ रिस चाहिँ उठ्न चाहिँ सक्छ, त्यसले गर्दाखेरि त्यहाँ राख्नु हुँदैन। र अर्को सेन्टरमा पनि हामीले चाहिँ नि लिभिङ रुम राख्न चाहिँ नि सकिन्छ, तर यहाँ चाहिँ नि चारैतिरबाट हामीले चाहिँ नि यो सोफा सेटहरू यहाँ पनि राख्नु त मिल्दैन। सकेसम्म उत्तर पूर्वतिर हामीले चाहिँ नि अब धेरै हेभी चाहिँ नराख्ने, यसमा लाइट लाइट कलर यो चाहिँ नि यो कुर्सीहरू राख्नुभयो भनेदेखि बेटर हुन्छ। र अहिले हामीले भने जस्तै यो कलरको लागि चाहिँ नि साउथमा चाहिँ नि अलिक पिङ्क कलर अथवा अरेन्ज कलरै चाहिँ नि बेस हुन्छ भनेदेखि साउथ वेस्टमा क्रिम कलर अथवा येलो कलरको राम्रो हुन्छ। र साउथ इस्टमा तपाईँको यहाँ पनि रेड अथवा पिङ्क अथवा लाइट ग्रिनहरू राख्न सकिन्छ भनेदेखि नर्थ वेस्टमा हाम्रो तपाईँको यो हामीले भने जस्तै एस कलर अथवा चाहिँ नि व्हाइट अथवा चाहिँ नि लाइट ग्रिन पनि राख्न सकिन्छ भनेदेखि यो बिचमा सेन्टरमा चाहिँ नि येलो कलरको राम्रो हुन्छ। दर्शकवृन्द, आज हामीले लिभिङ रुमको विषयमा हामीले डिस्कस गऱ्यौँ र यो रुम चाहिँ नि हाम्रो अलि टिल्टेड चाहिँ नि हाम्रो जग्गा अथवा घरको विषयमा टिल्टेड चाहिँ नि अब यो घरमा लिभिङ रुम कहाँ कहाँ राख्दाखेरि कति मार्क्सहरू आउँछ भन्ने विषयमा हामीले डिस्कस गऱ्यौँ। दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। आजको तपाईँको दिन शुभ रहोस्। नमस्ते।